हरिओम। सम्पूर्ण मेरा प्रिय कल्याण मित्र ज्यू लगायत सम्पूर्ण प्रेमल मित्रहरूलाई अब बहिर्जगतमा हामी आइसकेको चाहिँ छौँ। यहाँ हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। आज हामीले यो पूर्ण जागृति ध्यान विधि गरेर आफूलाई पुरा जागृत बनायौँ र पुरै आफूलाई चाहिँ स्वस्थ, खुसी र आनन्दित भएको त्यो महसुस गऱ्यौँ। यति गर्दा गर्दै पनि वास्तवमा हामीले चाहेर मात्रै, हामीले इच्छा गरेर मात्रै हुँदैन। यसको सबै गर्ने गराउने भनेको उहाँै परमात्मै हुनुहुन्छ। उहाँले नै चाहिँ अब जे गर्ने हो, हामीलाई आज नचाहेको हामीले आफै नाच्यौँ भन्यौँ नि, यो हामीलाई नचाउने, यो हामीलाई गराउने पनि उहाँले नै जे गरेको हो। त्यसकारण यो हो, यही भावका चाहिँ साथ त्यही चाहिँ शक्तिप्रति हामी पुरै चाहिँ पुरै पुरै आफूलाई चाहिँ समर्पण भाव राखेर हामीले हाम्रो चाहिँ जीवनलाई चाहिँ सफल बनाउन हामी सबैजना त्यत्तिकै हामी चाहिँ सफल हुन सकौँ। म यही शुभकामना दिन चाहन्छु। र हजुरहरूलाई अब आजको यो ध्यान विधिमा यहाँहरूले गर्नुभएको कुनै त्यस्तो नयाँ अनुभूति केही छ भने हजुरहरूसँग म साट्न चाहन्छु। र यहाँ आज पनि मैले हाम्रो बसन्तीजी हुनुहुन्छ कि जानुभयो, एकचोटि म हेर्नुपर्नेछ ल त। बसन्तीजीसँग हाम्रो कन्ट्याक्टै हुन सकेन, गइसक्नु भएछ ल कि हुनुहुन्छ? ए हुनुहुन्छ ल। एकचोटि अनम्युट गर्नु त हजुर ल। तपाईँले खै मलाई पठाउनु भएन, भएन, अनम्युट भएन? भयो, लु बोलाउँ त हजुर।
हजुर,
त्यसपछि ल अब आज केही भन्नु पनि छ भने भन्नुहोस्, नत्र भने अरू साथीहरूलाई दिउँ, हुन्छ?
मेरो दिदीहरू पनि आउँदै हुनुहुन्छ।
ए ल, कस्तो खुसी लाग्यो।
उहाँ इन्डियादेखि दुई तिनजना आउँदै हुनुहुन्छ। यहाँ पनि एकजना मेरो दिदी एकदम बिरामी हुनुहुन्छ, यो बात भएर अनि यो कोभिडले दुईचोटि जो कोभिडले भ्याएको छ, अनि अझै पनि बेला बेलामा अक्सिजन लगाइराख्नुपर्छ।
ए हजुर,
उहाँ पनि जोइन।
र त्यसो एकदम उहाँहरूलाई एकदम हाम्रो चाहिँ एकदम स्वागत छ, शुभकामना छ उहाँहरूलाई चाहिँ सधैँ सधैँ। उहाँहरू जहाँ जस्तो अहिले हामीसँग यहाँ हेर्नु, क्यानाडाबाट पनि जोडिराख्नु भएको छ, अमेरिकाबाट पनि जोडिराख्नु भएको छ नि छ होइन, जहाँबाट पनि जोडिन सकिन्छ क्या, यो सजिलो छ यो।
हजुर हजुर हजुर।
उहाँहरूलाई त्यो इन्डियामैबाट पनि जोड्न कति सजिलो हुन्छ, ल कोसिस गर्नु होला है त। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। ल यो जुम आफ्नै हो है त। ल अरू मित्रहरू कोही बोल्नेवाला हुनुहुन्छ भने यसो इसारा गर्नुहोला है। केही छ आफ्नो भाव आजको हाम्रो चाहिँ कतिको जागृत भयो हाम्रो चाहिँ आज? ल त आज हाम्रो विधिबाट हाम्रो ऊर्जा कतिको जागरण भयो, त्यो जागरण भएको थाहा भयो कि भएन? थाहा भएन जस्तो छ। एकचोटि ल अब यो ऊर्जालाई एकचोटि चिन्नु होला। आज एउटा नयाँ अभ्यास गरौँ है त। ल एकचोटि सबैले हात मलाउँ त एकचोटि यसरी, ल त पुरा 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 तात्ने, पुरै तताउने, ल त पुरा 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 मजाले। अब यो हातलाई यसो बिस्तारो यस्तो हटाउँ त, फटाउँ त यसरी बिस्तारो। बिचमा के छ? हावा छ नि होइन, हावा छ थाहा पाउँछु हुन्छ। यसलाई जोड्न खोज्नु त कस्तो भयो? अलिअलि केही भयो, अलिकति फेरि लानु, अलिकति ल्याउनु, हातमा केही भयो, हातका थाहा भयो। ऊर्जा भनेको त्यही हो। ल फेरि एकचोटि मलाउँ, ल फेरि फेरि एकचोटि, ल फेरि एकचोटि। पुरै तातो छ है, पुरै तातो छ है। अब बिस्तारै ल त, बिस्तारै फटाउने त, बिस्तारै फटाउने। अब जोड्ने, केही भयो, महसुस भयो? जोड्ने होइन, पुरै नजोड्ने, बिस्तारो छेउमा मात्रै ल्याउने। यसो गर्नु त केही आयो? आयो नि, आएन? ओ यही हो ऊर्जा, यही ऊर्जा हामीले चाहिँ जगाएको चाहिँ छौँ है। र यो ऊर्जा हामीले जगाएको भन्दा पनि यही ऊर्जा हो जो परमात्माले हामीलाई चाहिँ दिइराख्नु भएको छ, त्यसैको भरमा हामी जुन जीवन चलिराखेको चाहिँ छ। यसकारण यही भावका चाहिँ साथ अब हामी सबैजना सजिलो गरेर बसौँ त। अब हामी समापनतिर जाउँ। ल फेरि मेरुदण्ड, ढाड गर्दन, कम्मर शिरलाई सिधा राखौँ है। मेरुदण्ड, ढाड गर्दन, कम्मर शिरलाई सिधा, आँखा फेरि कोमल बन्द होस् बिस्तारै। अब 3 पटक लामो र गहिरो श्वास लिउँ।
कति पल बाँच्ने तोकी पठायो, धरतीमा जीवन जसले।
पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने।
अब 3 पटक हामी प्रणव ध्वनि, हामी ओमको उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गरौँ है, सबैले एकैसाथ गरौँ।
पठायो उसले बोलायो, जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो चिर शान्ति भई बिलायो, उही छ व्याप्त कण
अब दुवै हात अगाडि लगेर जोडौँ, शिरलाई थोरै निहुराएर हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकाउँ शिरलाई थोरै बेर धरतीको काखमा एकछिन राखौँ,
कलम बनायो,
बिस्तारै उठौँ। अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ र दुवै हातलाई फेरि अगाडि ल्याएर जोडौँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहून्, सबै खुसी रहून्, सबै शान्त रहून् र सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र योग ध्यानबाट प्राप्त भएको त्यो ऊर्जालाई आफ्नो घर परिवार, छरछिमेकी, गाउँ समाज सिँगै चाहिँ यो अब विश्वभरि फैलाउन सकौँ। जन जनमा मात्र होइन, प्रकृतिका सम्पूर्ण जीव जन्तु चराचर सबै सबैमा त्यो खालको एउटा निर्भयताका पूर्वक एउटा बाँच्ने त्यो खालको चाहिँ एउटा अवसर चाहिँ परमात्माले चाहिँ तुराइदिउन्। यही शुभभावका चाहिँ साथ सधैँ सधैँ हामी सबै सधैँ सधैँ सकारात्मक भाव लिएर हामी अगाडि बढ्न सकौँ, यही कामना गर्दै आजको यो ध्यान विधिको सम्पूर्ण क्रियाहरू यहीँ समाप्त भएको अनुरोध गर्न चाहन्छु। हरि ओम। यहाँहरू सबैमा धेरै धेरै अहोभाव धन्यवाद। अत्यन्तै उत्साहपूर्वक यहाँहरूले आजको यो पूर्ण जागृति ध्यान विधिमा पुरै चाहिँ यति उत्साहपूर्वक लाग्नुभएको थियो कि सबैले पुरै आफूले भरे हजुरहरूले आफैले भिडियो हेर्नु होला, आफैलाई त्यतिखेर पनि एकदम एक खालको चाहिँ जाँगर आउँछ। हजुरलाई आफ्नै चाहिँ क्रियाले आफूलाई त्यो खालको एकदम उत्साह दिने खालको ढङ्गले यहाँहरूले चाहिँ अब आज गर्नुभएको धेरै धेरै फेरि पनि लुम्बिनी जुम अनलाइन प्रयोगशालाको तर्फबाट सम्पूर्ण हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। र अब आज अब हाम्रो चाहिँ समय पनि ठिक्क गइसकेको चाहिँ छ, थोरै यही बजिरहेको समय सङ्गीतलाई थोरै सुनौँ है, अनि छुट्छौँ। अलिकति म ठुलो पार्छु है।
यो जीवन आयो उही तत्त्वमा यो जीवन बिलायो, जुन तत्त्वबाट यो जीवन आयो उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो। जो जन्म लिन्छ अवश्य।
मर्छ, अकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्छ।
भोलि फेरि 4:30 बजे हामी जुट्नेछौँ। आजलाई यहीँ छुटौँ। हरिओम।